दर्शकहरू नमस्कार। ओएसनेपाल हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म हुँ सन्दिप बाबु। यति बेला म सान फ्रान्सिस्को अमेरिकाबाट बोलिरहेको छु र एउटा विशेष अन्तर्वार्ताको साथमा उपस्थित भएको छु। मसँग एकजना विशेष अतिथि हुनुहुन्छ। स्क्रिनमा देखिसक्नु भएको छ उहाँ को हुनुहुन्छ भनेर। हजुर, नेपाली चलचित्र क्षेत्रका एक मल्टिडाइनामिक व्यक्तित्व, एक धरोहर, एक हस्ती व्यक्तित्व दाजु आकाश अधिकारी हुनुहुन्छ। उहाँसँग नेपाली चलचित्रको समग्र विषयमा आज हामी छोटो कुराकानी गर्नेछौँ। दाजुलाई स्वागत छ।
धेरै धेरै धन्यवाद र समस्त ओएसनेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकमा, श्रोतामा म आकाश अधिकारीको नमस्कार।
यसपटकको अमेरिकाको यात्रा कस्तो भइरहेको छ?
जहिले आउँदा पनि म इन्जोय गर्छु। जब म फिल्म बनाउँछु अनि टायर्ड हुन्छु अनि म रेस्ट गर्नको लागि, साँच्चै भने म रेस्ट गर्नको लागि अमेरिका आउने। त्यसले गर्दा यसपटक पनि म अलि नयाँ ठाउँमा जाने मौका पाएँ। जस्तै केन्टकी स्टेट म पहिला गएको थिइनँ, यसपालि त्यहाँ पनि जाने मौका पाएँ र यत्रो पटक आएको थिएँ, सबैजना साथीहरू हाँस्थे, भेगस पनि गएको थिइनँ तर भेगस पनि घुम्ने मौका पाएँ। म इन्जोय गरिरहेको छु।
भनेपछि यो यहाँको नितान्त व्यक्तिगत भ्रमण हो कि सिनेमासँग सम्बन्धित कुनै विषयमा पनि यहाँले यो भ्रमण गर्नु?
डेफिनेटली आकाश अधिकारीको एउटा माइन्डै यस्तो भइसकेको छ कि फिल्मभन्दा अर्को केही पनि छैन। त्यसले गर्दाखेरि काहीँ पनि म जान्छु त सिनेमासँग रिलेटेडै कुरा लिएर जान्छु। जस्तै चलचित्र कान्छीको पनि प्रदर्शनको कुराहरू युनाइटेड स्टेटमा इस्ट कोस्टमा बसन्त श्रेष्ठ सर र अनि श्वेता बहिनी स्वयं उहाँ उतापट्टि आउनुभएको थियो भने म चाहिँ नि वेस्ट कोस्टमा थिएँ र कहाँ कहीँ मौका मिल्यो भने सिनेमा देखाइ पनि हाल्ने, नत्र भने सिनेमालाई मात्रै मैले फोकस चाहिँ गरेको छैन। र अर्को कुरा मेरो एउटा पिक्चर छ the sunrise भनेर, जसको लागि पनि मैले हलिउडका केही फिल्म प्रोडक्सन हाउससँग मेरो मिटिङ थियो, त्यो मेरो सकियो। र अझै त्यसपछि म एउटा नेपाली नेप्लिज कन्भेन्सन भइरहेको छ सिकागोमा, जहाँ नेपाली फिल्मको एउटा सम्मान प्रोग्राम पनि भइरहेको छ, त्यहाँ पनि म 31 अगस्तमा पार्टिसिपेट हुन्छु र सेकेन्डसम्म म त्यहाँ रहन्छु। त्यो दुईटाको कार्यको लागि म सिकागो पनि जान्छु।
हजुर,
यही छ, यही सिलसिलामा छु अहिले।
हलिउडको कुरा आयो। हुन त दाज्ने समय अझै भइसकेको छैन हाम्रो सिनेमा र हलिउडको सिनेमा अथवा बलिउडको सिनेमासँग। यो विषयमा म एकछिनमा आउनेछु, तर अहिले कान्छीको कुरा गर्न मन लाग्यो। करिब करिब 1996देखि यहाँले नेपाली चलचित्र जगतमा औपचारिक रूपमा यात्रा प्रारम्भ गर्नुभयो। आजको दिनसम्म निरन्तर अगाडि बढ्दै हुनुहुन्छ। यो यात्रालाई फर्केर हेर्नु पर्दाखेरि कतिको सन्तुष्ट हुनुहुन्छ?
मान्छे यस्तो प्राणी हो, ऊ कहिले पनि सन्तुष्टि हुँदैन र जब सन्तुष्टि ऊ हुन्छ त्यहाँ फुल स्टप लाग्छ। त्यस कारणले महत्त्वाकांक्षी हुनु र म योभन्दा अझै राम्रो गर्छु भन्नु आफ्नो ठाउँमा एउटा त्यो त रहिरहन्छ नै, तर पनि पछाडि फर्केर हेर्दाखेरि म हिजो के थिएँ र मैले कसरी आफूलाई चेन्ज गर्दै लगेँ भन्दाखेरि म त्यहाँ एकदम सेटिस्फाई छु। म चाहिँ नि आफूलाई यो फिल्डमा जे गरेँ अहिलेसम्म मैले राइट गरिरहेको छु र म ठिक छु, म आफूलाई ह्याप्पी नै ठान्छु।
ठान्नुहुन्छ।
यस,
र पछिल्लो मैले भने पछिल्लो यहाँद्वारा निर्देशित चलचित्र भनेको कान्छी होइन, बजारमा आएको।
राइट हो,
त्यो सब अनुभवहरूलाई समेटेर कान्छीसम्म आइपुग्दाखेरि यहाँले कान्छी निर्माण गर्नको लागि होइन के त्यो चलचित्रमा भेट्नुभयो कि यो फिल्म पनि आकाश अधिकारीले बनाउनुपर्छ, निर्देशन गर्नुपर्छ भनेर?
राइट। अब जस्तै मेरो एउटा टिम हो होइन, जस्तै अब मैले कोहिनुर स्टोरी डिरेक्सन गरेँ, त्यसपछि आएर मेरो नायक श्रीकृष्ण श्रेष्ठ मेरो एकदमै मिल्ने साथी फिल्म इन्डस्ट्रीमा, र त्यसपछि श्वेता खड्का श्रीजीकै मार्फतबाट परिचय भयो र कोहिनुरमा हाम्रो टिमले सँगै काम गर्यो, बसन्त श्रेष्ठ सर, हामी सबै काम गरिसकेपछि अनि श्वेताको बिचमा एउटा यस्तो घटना घट्यो, हामी सबै दर्शक सबैलाई हामीलाई जानकारी नै छ।
हजुर,
र त्यो बिचमा श्वेताको लामो समय फेरि ग्याप भयो अनि उनी फेरि फिल्म इन्डस्ट्रीमा आउनुपर्छ, किनकि श्रीकृष्ण श्रेष्ठको पनि यही चाहना थियो कि उनी फिल्म इन्डस्ट्रीमै रहउन् र अनि हामी सबैले हामीले के सपोर्ट गर्न सक्छौँ उनलाई भन्ने कुरा आउँदाखेरि अनि एउटा स्क्रिप्ट थियो, स्क्रिप्टमा श्वेतालाई हामी सबैले भन्यौँ ओके ल सिनेमा गर्ने, अनि श्वेताले पनि ल एउटा फिल्म अब गर्ने भन्ने तयारी भइसकेपछि अनि मलाई अफर आयो, सरले डाइरेक्सन गरिदिनु पऱ्यो भनेपछि अनि मैले डेफिनेटली यो हाम्रो टिम हो, म गर्छु भनेर अनि मैले अरे स्टोरी। त्यतिखेर पनि म लास्ट टाइम युएस आइरहेको थिएँ। अनि युएसबाट फर्केर आएपछि म भन्छु तिमीलाई भने, म फर्केर गएपछि मैले ओके गरेर अनि मैले साइन गरेर कान्छी सुरुवात गरेको।
अनि यो फिल्म बनिसकेपछि हुन त दर्शकको प्रतिक्रिया जसले हेर्नु भएको छ एकदमै पोजिटिभ आइरहेको छ, जसले हेर्नु भएको छैन अझै पनि विभिन्न ठाउँमा प्रिमियरहरू भइरहेको छ। त्यो सन्दर्भमा चाहिँ यो कस्तो खालको फिल्म हो, सिनेमा हलसम्म गइसकेपछि दर्शकले के पाउनुहुन्छ?
कान्छी भन्ने बित्तिकै एउटा के हो भने फुल्ली इन्टरटेनमेन्ट हो सिनेमा भन्ने बित्तिकै, र यसमा चाहिँ लभ स्टोरी अनि प्लस मैले यसलाई के लिएको छु भन्दाखेरि अहिले अधिकांश युथहरू स्वदेशभन्दा विदेशमा रमाउन थाल्नु भएको छ। भनेपछि सबैजना विदेशतिर लाग्यो भने स्वदेशको त्यो ठाउँलाई कसले हेर्ने त, होइन? त्यसले गर्दाखेरि मेरो पर्सनल चाहना पनि हो कि विदेश जानु धेरै राम्रो। विदेश जानुहुन्छ भने केही स्केल, केही एजुकेसन, केही सिकेर आएर चाहिँ तपाईँहरूले फेरि नेपाललाई चाहिँ कन्ट्रिब्युट गर्नुहोस् है भन्ने मेरो चाहना हो। र त्यही किसिमको स्टोरीहरू पनि कान्छीमा छ। र सबैभन्दा अझै त्योभन्दा के छ भने मैले कम्प्लिट सिनेमालाई मुस्ताङको सेरोफेरोमा सुट गरेको छु। र मुस्ताङ भन्ने बित्तिकै रमणीय दृश्य स्थल, यसको दृश्य, यसको कथा विषयवस्तु, लभ स्टोरी प्याटर्न अनि गीत सङ्गीत, यो सबैले गर्दाखेरि तपाईँलाई एउटा प्याकेज इन्टरटेनमेन्ट हो कान्छी भनेको। त्यसले गर्दा डेफिनेटली तपाईँले 2 and 20 minutes, 2 hour 20 minutes जब सिनेमा हेर्न बस्नुहुन्छ त्यतिखेर साँच्चै तपाईँलाई राम्रोसँग बाँच्छ एकदम एक्ज्याक्टली।
त्यो समय वर्थ it हुन्छ,
त्यसले गर्दाखेरि तपाईँलाई बाँच्छ र फुल्ली इन्टरटेनमेन्ट दिन्छ र ओहो यस्तो यस्तो चिज पनि रहेछ है भन्ने कुरा देखाउँछ। र हामी चाहिँ जस्तै बाहिर छौँ अथवा म केही गर्न सक्छु भने मैले मेरो ठाउँलाई, मेरो गाउँलाई मैले के गरिरहेको छु, होइन? कति ठाउँमा हस्पिटल छैन, कहाँ के छ, परिस्थितिहरू एकदम दयनीय परिस्थिति छ हाम्रो स्थिति हाम्रो देशमा। त्यो कुरालाई पनि राम्रोसँग हामीले सिनेमामा देखाइएको छ। एउटा हस्पिटल गाउँमा नहुँदाखेरि के के समस्या पर्न जान्छ र युथको पनि रेस्पोन्सिबिलिटी हो त्यहाँ।
समस्या आउँछ,
त्यहाँ बस्ने युथले पनि राज्यले के गर्यो गरेन, सरकारले यो गर्यो गरेन भनेर ब्लेम लगाइरहनु भन्दा एक्ज्याक्टली मैले के गरेँ भन्नु पनि सोच्नुपर्छ।
मैले के गरेँ भन्ने कुरा।
यो कुरा नि कान्छीमा समेटिएको छ।
हजुर, आकाश अधिकारी नेपाली सिने जगतमा यस्तो नाम हो, उहाँसँग उहाँको हरेक चलचित्रको कुरा गर्ने हो भने अर्को 20 घन्टा लाग्छ। हामी हरेक चलचित्रको कुरा गर्दैनौँ, कान्छी पछिल्लो चलचित्र हो, त्यस कारणले अलिकति जोड्यौँ।
Right.
1996देखि आजको दिनसम्म आउँदा करिब करिब यो 20 वर्षभन्दा बढीको समय यहाँले चलचित्र क्षेत्रमा लगानी गरिसक्नु भएको छ। तर यसमा विभिन्न रूप देखिन्छ, जस्तो सिनेमामा आर्टिस्टहरूको विभिन्न रूप हुन्छ नि, त्यस्तै कहिले आकाश अधिकारी निर्देशक, कहिले निर्माता, कहिले आफै अभिनय गर्ने, कहिले कथा लेख्ने, कहिले लिरिसिस्ट, आखिर हो के आकाश अधिकारी भित्रैबाट चाहिँ?
Okay, first of all Akash Adhikari एउटा फिल्म मेकर हो, होइन?
फिल्म मेकर।
किनकि जे मैले जाने फिल्मको भन्दा अरू विषय मलाई थाहा छैन। त्यसपछि गएर अर्को के भन्दाखेरि म पहिला आफूलाई एज अ डिरेक्टर मान्छु अनि त्यसपछि एज एन एक्टर मान्छु, किनकि यो दुइटामा मैले डिग्री होल्ड गरेको छु, होइन?
हजुर,
र पनि सबैभन्दा पहिला तपाईँ के भन्दाखेरि म डिरेक्टर भन्न चाहन्छु, यसकारण कि एउटा डिरेक्टर भन्ने बित्तिकै कम्प्लिट प्रत्येक विधाको क्याप्टन हो, होइन? डिरेक्टरले नै हर विधालाई, धेरै विधा समेटिएको हुन्छ सिनेमा मेकिङ गर्दाखेरि। त्यो प्रत्येक चिजलाई जसले लिडरसिप गर्न सक्छ, जसले त्यसलाई क्याप्टनसिप गर्न सक्छ, त्यो भनेको डिरेक्टर हो। र म आफ्नो कुरालाई, आफ्नो फिलिङ्सलाई, आफ्नो थटलाई म एक्सप्रेस गर्न सक्छु र म अडियन्स अथवा दर्शक समक्ष पुर्याउन सक्छु, त्यो नै डिरेक्टर हो। त्यसले गर्दाखेरि सबैभन्दा पहिला म डिरेक्टर हुँ, त्यसपछि एक्टर, प्रड्युसर भन्ने कुरा लगानीकर्ता हो। लगानीकर्ता भनेको एउटा बिजनेसम्यान हो, but I am not a businessman.
तर बिजनेसमा Sustain हुनलाई त प्रड्युसर महत्त्वपूर्ण, त्यो पार्ट भएन भने इकोनोमिकल्ली आकाश अधिकारी स्ट्रङ हुन सकेन अथवा प्रड्युसर बन्न सकेन, त्यसबाट सस्टेन हुन सकेन भने त फिल्म इन्डस्ट्रीमै रहला नरहला अर्को कुरा हो नि त, होइन? तर त्यो production पक्ष पनि त महत्त्वपूर्ण हो नि।
Exactly, एकदमै एकदम महत्त्वपूर्ण। त्यही भएर मैले भने मैले धेरै सिनेमाहरू बनाएको पनि छु, आफैले प्रड्युस पनि। तर पनि पहिला बिगिनिङ त मैले इन्ट्री केबाट गरेँ त भन्दाखेरि म एज अ डिरेक्टरबाट गरेँ, एज एन एक्टरबाट गरेँ, राइटरबाट गरेँ, लिरिसिस्टबाट गरेँ। यो सबै मेरो पढेर भनौँ न एउटा के लिएको ज्ञान हो, यो मेरो शिक्षा हो। अब मेरो फिल्म मेकिङ प्रड्युसर भनेको मेरो लगानी, मेरो पेसा बन्न सक्छ। त्यसमा छु अहिले म। र अब सँगसँगै फिल्म प्रड्युसर एसोसिएसनको प्रेसिडेन्ट पनि छु होइन।
अवश्य पनि अहिले हजुर,
केही चिज नयाँ परिवर्तन दिउँ फिल्म इन्डस्ट्रीमा भन्ने चाहिँ मेरो सोच छ र त्यही अनुरूप काम पनि भइरहेछ। र जसरी हुन्छ म यो हेर्न चाहन्छु कि नेपाल फिल्म इन्डस्ट्री वर्ल्डमा पुगोस् र आज जसरी हामी 10 करोड, 12 करोड अथवा 4 करोड, 2 करोड भनेर खुसी हुन्छौँ, भोलि फिल्म रिलिज हुने बित्तिकै कमसेकम 50 करोड अथवा 1 अर्बको कुरा गर्न पाऊँ, होइन, त्यो इन्डस्ट्री बनोस् भन्ने सपना हो।
पाउँ। खैर, जस्तो मैले यो प्रोडक्सनको कुरा निकालेँ अनि त्यसपछि यहाँले आफै पनि भन्नुभयो मेरो एउटा प्रयास रहन्छ जहिले पनि नेपाली फिल्म इन्डस्ट्रीलाई विश्वव्यापी बनाउने।
राइट,
अब यतातिर जान चाहन्छु, सुरु गरौँ न। 20-22 वर्ष अगाडिको नेपाली फिल्म इन्डस्ट्री र आज 2018सम्म आइपुग्दाखेरिको नेपाली फिल्म इन्डस्ट्री, यहाँ त प्रत्यक्षदर्शी हुनुहुन्छ, अनुभवी हुनुहुन्छ, कतिको परिवर्तन भएको छ, सन्तुष्ट हुन लायकको परिवर्तन भएको छ कि छैन?
राइट,
चाहे त्यो कलाकारिताको पक्षमा हेर्नुहोस्, चाहे त्यो टेक्निकल पक्षमा हेर्नुहोस्, चाहे त्यो व्यापारको पक्षमा हेर्नुहोस्, कतिको सन्तुष्ट हुनुहुन्छ यो कुरामा चाहिँ?
एक्ज्याक्टली म कम्प्लिटली सन्तुष्टि यस कारण छु। पहिलो कुरा त हर चिज समय सँगसँगै परिवर्तन हुने हो। प्रत्येक 10 इयर्समा एउटा जेनेरेसन चेन्ज, परिवर्तन हुन्छ, चेन्ज हुन्छ। त्यो जेनेरेसनले के चिज मागिरहेछ, डिमान्ड के हो त्यो जेनेरेसनको, यदि त्यसलाई बुझ्न सक्यो भने त्यो film maker success film maker हो, होइन, मेरो पोइन्ट अफ भ्यूमा। र अर्को कुरा के भन्दाखेरि त्यो समयको चेन्जको सँगसँगै जुन एउटा टेक्नोलोजी चेन्ज भयो नि, जुन चाहिँ नि हिजोको नेपाली त्यो टेक्नोलोजी चेन्ज गर्नमा पनि मैले हात राख्न पाएँ, त्यसले गर्दा म खुसी छु। हिजो जब चाहिँ नि हामीले चाहिँ नि एनालग सिस्टममा नेगेटिभमा सिनेमा बनाउँथ्यौँ, त्यो सिनेमा खर्चिलो पनि हुन्थ्यो र त्यो गुड क्वालिटी दर्शकले हेर्न पाउनुहुन्थेन, होइन।
पाउँथेन।
16मा सिनेमा बनाएर 35मा ब्लो अप गरेर एडिटिङ गर्न बस्दाखेरि रमा गर्दाखेरि हामीले आफूले आफूलाई चिन्थेनौँ, अनि त्यो नेगेटिभ पुरा काटेर यस्तो घाँटीमा राख्नु पर्थ्यो, अनि एडिटरले सर यति नम्बरको सर्ट भनेर माग्यो भने यसरी हेरेर यो सर्ट लिनुहोस् भनेर दिनु पर्थ्यो। त्यो बेला पनि थियो। आज डिजिटलाइज भयो, होइन। 2008बाट मैले सार्क कन्ट्रीमा सबैभन्दा पहिला रेड क्यामेरा भित्राएको मैले हो, होइन, सार्क कन्ट्रीमा। त्यसले गर्दा यहीँ हलिउडमा आएर रेड क्यामेरा लिएर गएर इन्डस्ट्रीलाई डिजिटलाइज भयो र आज क्वालिटीको सिनेमा हेर्न पाइरहनु भएको छ दर्शकले। र त्यसको साथसाथै नयाँ युथ भाइ बहिनीहरू नै आइरहनु भएको छ, जसले राम्रो फिल्म सम्बन्धीको ज्ञान लिएर आउनु भएको छ। हिजो म पढेर फर्किँदाखेरि केही सीमित व्यक्ति मात्रै हुनुहुन्थ्यो र उहाँहरूलाई मैले टेक्निकली जुन मैले जे पढेँ त्यो थ्योरीमा कुरा गर्दाखेरि बुझ्नुहुन्थेन, होइन।
बुझ्नुहुन्थ्यो।
र उहाँहरूलाई मैले सर्ट साइज भन्दाखेरि पनि हातले देखाएर यसो गरौँ भनेर भन्नु पर्थ्यो भने आज मेरो प्र्याक्टिकलीमा जुन मैले पढेर गएको छु त्यो थ्योरी प्र्याक्टिकल यो दुइटैको कुरालाई अहिले आजको नयाँ जेनेरेसनले बुझ्नुहुन्छ। यसको मतलब फिल्म इन्डस्ट्रीमा परिवर्तन आइरहेको छ।
परिवर्तन भएको छ। यहाँले भन्नुभयो सन्तुष्ट पनि हुनुहुन्छ भनेर। फेरि पनि यो प्रश्न गर्न जायज हुँदैन, किनभने मैले यति बुझ्छु बलिउड र हलिउडसँग नेपाली फिल्मलाई तुलना गर्न त हामीले सकिँदैन। सबै कुरालाई हेर्ने हो भने, त्यसको बजारलाई हेर्ने अथवा त्यसमा हुने लगानीलाई हेर्ने हो भने पनि होइन। तथापि नेपालबाट बाहिर लाखौँ नेपालीहरू छन् होइन। अहिलेसम्म हुन त हाम्रो देशमा ठ्याक्कै आँकडा त नहोला, 70-75 लाख बाहिर छन् भनेर भनिएको छ। त्यो बाहिर भएका नेपाली र सिनेमालाई माया गर्ने अरू विदेशीहरूलाई पनि लक्षित गरेर नेपाली सिनेमा आयो है हलमा हेर्न जानुपर्छ भन्ने बन्नको लागि चाहिँ हामी अझै कति कुर्नुपर्छ अथवा के गरिनुपर्छ?
ओके, त्यसको लागि सबैभन्दा पहिलो कुरा के छ भन्दाखेरि हामी टेक्नोलोजीले आफ्नो ठाउँमा आइसकेका छौँ। म तपाईँलाई सर्टली कुरा गर्न चाहन्छु। हामी 106 वर्ष पछाडि छौँ हलिउडभन्दा, अनि 78 इयर्स पछाडि छौँ बलिउडभन्दा, किनकि त्यो इस्टाब्लिस टाइम हेर्ने भने। तर पनि अहिलेको चाहिँ नि इन्टरनेटले गर्दाखेरि हामी ग्लोबली एउटै भइसकेका छौँ। सेम डेमा लाइभ एभ्रिथिङ हेर्न सक्छौँ, जस्तै अहिले हामीलाई लाइभ हेरिरहनु भएको छ। त्यसले गर्दाखेरि अब हामी यति वर्ष पछाडि छौँ भनेर हामी हट्न हुँदैन र हामी भाग्न हुँदैन। हामीले आफूलाई एज सुन एज पोसिबल परिवर्तन गर्नुपर्छ, त्यसमा म मान्यता राख्छु। तर पनि अब के छ भन्दाखेरि कथा विषयवस्तु टेक्निकली यत्तिको साउन्ड्स ओके भन्ने भइसकेको छ, केही हाई टेक्नोलोजी भित्राउन सकिएको छैन, त्यो पनि बिस्तारै प्रयास भइरहेछ, त्यो फेरि आर्थिकमा गएर बसिरहेछ, अडिरहेछ।
बसिरहेको छ।
अब हामीले भनेको रिसर्च बेस र हाम्रो आफ्नोपनको सिनेमा बन्न सक्नुपर्छ। म सर्टमा भन्छु, हलिउडकै कुरा गर्दाखेरि डेफिनेटली you told that कि हामीले कम्पेयर गर्न सक्दैनौँ। डेफिनेटली एउटा हलिउडलाई कम्पेयर गर्दाखेरि त्यसको लगानी, आर्थिक, जियोग्राफिक, होइन, त्यसपछि भौगोलिक र त्यसपछि आएर जनसङ्ख्याका कुरादेखि बलिउड त्यही हो, चाइना त्यही हो, अमेरिका त्यही हो भने त्योसँग त हामी कहिले पनि कम्पेयर गर्न सक्छौँ। तर हाम्रोपनको सिनेमा जबसम्म निकाल्दैनौँ तबसम्म हामी इन्टरनेसनली बन्न सक्दैनौँ। जस्तै माइकल ज्याक्सनको एउटा गीत, स्वर्गीय माइकल ज्याक्सनकै कुरा गरौँ भने त्यो जति नै हाम्रो डान्सरले राम्रो नाचे पनि त्योसँग कम्पेयरै हुन सक्दैन, त्यही छ नि। तर मारुनी अनि जस्तो चाहिँ एउटा ठुम्का जति पनि हाम्रो आफ्नोपनको छ नि होइन, झ्याउरे नाच लिएर आयौँ भने डेफिनेटली विदेशमा त्यो लिएर गएर हामी बेच्न सक्छौँ।
यहाँ आफै पनि राइटर अनि प्रड्युसर, डिरेक्टर, एक्टर हुनुहुन्छ भने एउटा यस्तो व्यक्तिलाई त्यस्तो खालको सिनेमा निकाल्नको लागि के कुराले बाधा पुर्याउँछ त?
म टिमवर्क, यस सबैभन्दा ठुलो कुरा टिमवर्क हो। मैले एउटा कुनै कुरा कन्सेप्ट तयार गर्छु भने म एक्लैले सिनेमा बनाएर बन्दैन। मलाई केही राइटरको टिमवर्क खोजिरहेको छु मैले, जुन कुरा कि अहिलेसम्म राइटरमा प्रोफेसनल राइटरको कमी छ नेपालमा, नभएको होइन, तर केही हुनुहुन्छ, सीमितले पुगिरहेको छैन। केही राइटर्सको आज मैले तपाईँहरूलाई भन्दैछु, म यही ओएसनेपालको लाइभबाट पनि म तपाईँहरूलाई भन्छु कि राम्रो कथा विषयवस्तु छ भने कम्प्लिटली स्क्रिप्ट होइन, 2 पेजको या 1 पेजको थिम या सिनोप्सिस पठाउनुहोस्, कुनै चिजले मन छोस्। हुन त मैले केही चिज लेखेँ भने मलाई एकदम राम्रो लाग्छ, तपाईँ लेख्नु भने त्यो चिज तपाईँलाई एकदम राम्रो लाग्छ, तर तपाईँलाई र मलाई मात्र राम्रो लागेन कि जुन चिजले समग्र अडियन्सलाई, दर्शकलाई राम्रो लाग्ने चिज छ भने पठाउनुहोस्। डेफिनेटली हामी त्यो माथि वर्कआउट गर्छौँ र त्यो बजेट, त्यसको फेरि सँगसँगै नेपाली सिनेमा हो, बजेटिङ पनि हेर्नुपर्छ।
हजुर,
कसैले यति यस्तो स्क्रिप्ट ल्याउला जो एनिमेसन गर्नु पर्ला अथवा अब्रोडमा गएर सुट गर्नु पर्ला, त्यो चिजलाई फेरि हाम्रो बजेटले भ्याउँछ कि भ्याउँदैन त्यो नि हेर्नुपर्छ। त्यस्तो कथा विषयवस्तुको कमी कमजोरी छ अझै पनि हामीमा। र रिच त्यो भनेको फेरि सबै कुरा बाँधेको केले छ? मार्केटले। जब हाम्रो मार्केट ठुलो हुन्छ अनि त्यसपछि राम्रो लगानी रिटर्न हुन्छ भने अनि हामीले राइटरलाई चाहेर सक्दो पैसा हामी पे गर्न सक्यौँ भने उनीहरूले 2 वर्ष 4 वर्ष लगाएर रिसर्च पनि गर्न सक्नुहुन्थ्यो होला। जबसम्म हामी उनीहरूलाई पे गर्न सक्दैनौँ फेरि उहाँहरूले कसरी रिसर्च गर्नुहुन्छ? त्यत्रो समय खर्चिनु छ, तर चाहिँ त्यो रिटर्न ब्याक भएन भने कसरी, होइन? त्यसले गर्दा अब यहाँ प्रब्लम छ क्या, जस्तै पहिला अन्डा निस्क्यो कि चल्ला, एक्ज्याक्टली पहिला मार्केट पहिला खोज्ने कि सिनेमा राम्रो बनाउने त, यो दुईवटा कुरा अलिकति कम्प्लिकेटेड छ।
अवश्य। अन्डा हो कि चल्ला निस्क्यो भन्ने जस्तै भयो। खोज्ने कि सिनेमा राम्रो बनाउने, पैसा भयो भने हामी रिसर्च गर्ने टाइम पनि छुट्याउन सक्छौँ अथवा अरूलाई धेरै आकर्षित पनि बनाउन सक्छौँ भन्ने यहाँको अभिप्राय।
टाइम पनि पाउँछौँ, बनाउन सक्छौँ।
अब फेरि म प्रड्युसरको कुरा गर्छु। हुन त धेरैजसो सिनेमामा प्रड्युसरको नाम आउँदैन, डिरेक्टरको, कलाकारको, आर्टिस्टको नाम आउँछ। प्रड्युसरले फाइदा कमायो भने फाइदा कमायो भन्छन्, घाटा लाग्यो भने बिचरा चुप लगाएर बस्नुपर्ने हुन्छ। यहाँ नेपाली चलचित्रको निर्माता सङ्घको अध्यक्ष पनि हुनुहुन्छ। नेपाली प्रड्युसरहरूलाई हुने समस्या भनेको के हो?
सबैभन्दा ठुलो समस्या नै प्रड्युसरलाई हो, किनकि उसले आफ्नो पैसा लगानी गर्छ, उसले पैसा लगानी गरेर बनाइन्जेलसम्म पनि सबै कुरा टेक्निसियन, डिरेक्टर, त्यस पछाडि आर्टिस्ट सबैलाई पे गर्छ, प्रत्येक पाइलामा उसले पैसा पे गर्छ। त्यतिखेर के हुन्छ, उसले आफ्नो पकेटबाट, आफ्नो ब्याङ्कबाट चेक काटेर लिएर आएर मजाले खर्च गर्छ, तर रिटर्न कसरी लिने सबैभन्दा ठुलो हुन्छ। त्यो त सिनेमा चलेपछि रिस्क फ्याक्टर बढी छ प्रड्युसरलाई। सिनेमा चलिसकेपछि अर्कोको मन जितेर उसलाई इन्टरटेनमेन्ट दिएर उसको मन जितेर उसको पकेटको पैसा, त्यो पनि फेरि प्रत्येक हाम्रो दर्शकको मेहनतको पैसालाई झिकेर प्रड्युसरको पकेटमा ल्याउनु छ, होइन? त्यो फेरि कति बाटो अलग अलग छ, पहिला कहाँ जाने त्यो पैसा, त्यसपछि सेकेन्ड कसकोमा जाने, थर्ड कसकोमा जाने, फोर्थ कसकोमा जाने, अनि बल्ल प्रड्युसरको हातमा फिफ्थमा आइपुग्छ। भन्दाखेरि धेरै बाटो पार भएर त्यो पैसा ब्याक आउने भएको हुनाले सबैभन्दा गाह्रो काम भनेकै प्रड्युसर हो।
प्रड्युसर। यसमा मैले जोड्न खोजेको प्रसङ्ग के भने यत्रो लामो नेपाली चलचित्रको इतिहासलाई हेर्दाखेरि नेपालमा बक्स अफिसको चलन थिएन, हालसालै मात्रै लागू भएको भनिएको छ, तर अब कति व्यवहारिक रूपमा लागू भएको त्यो मलाई थाहा छैन।
राइट।
र बक्स अफिस लागू हुनुपर्छ भन्नेमा पहल गर्नेमा एकजना यहाँ हुनुहुन्छ, जहिले पनि अग्रपङ्क्तिमा। यो के देखिन्छ भने नेपाली सिनेमा 2 दिनमा 2 करोड कमायो, 5 करोड कमायो भन्ने खालको जुन किसिमको अहिले हालसाल हल्ला सुनिन्छ नि, यो यथार्थ हो कि होइन, कसरी छुट्याउने, बक्स अफिस कतिको इफेक्टिभ छ नेपालमा?
अबको दिनमा डेफिनेटली पनि छ, कुनै पनि सफ्टवेयरलाई र कुनै पनि न्यू टेक्नोलोजीलाई हामीले आत्मसात गर्नै पर्छ, किनकि अब आउने चिज भनेको फल्ट हुँदैन, हामीले फल्ट बनाएनौँ भने, होइन? त्यसले गर्दाखेरि के थियो भने वैशाख 1 गतेबाट ट्रायल बेसमा बक्स अफिस लागिसक्यो र साउन 1 गतेबाट अफिसियली उपत्यकाभित्र बक्स अफिस लागिसक्यो। अब बक्स अफिस लागिसकेपछि यही कोही कोही व्यक्तिले बक्स अफिसमा गएर फर्म भर्दैन, म यो वेबाट जाँदैन भन्यो भने पनि रङ हो, किनकि अब त्यसमा बक्स अफिस भनेको राज्य र निर्माता, हलवाला, डिस्ट्रिब्युटर, यो चारवटै पक्षले चाहिँ त्यो बक्स अफिसलाई हेरिरहेको छ। त्यसले गर्दाखेरि बक्स अफिस एउटा सशक्त माध्यमबाट लागिरहेछ, त्यो अहिले उपत्यकाभित्र लागिसक्यो। अब माघको 1 गतेबाट चाहिँ उपत्यका बाहिर पनि लाग्दैछ।
जसले गर्दाखेरि हामीले अब एन्टायर फिल्म इन्डस्ट्रीमा एउटा फिल्मको कमाइ कति भयो भनेर हेर्नको लागि, किन बाहिरको पनि जुटिसकेपछि सजिलो हुन्छ। त्यो चाहिँ माघ 1 गतेबाट भ्याली बाहिर पनि लाग्छ र माघ 1 गते लाग्यो भने माघ फागुनसम्ममा 2 महिनाभित्रमा हामी त्यसको कम्प्लिटली टेस्ट पनि हेरिसक्यौँ भने माघ फागुनसम्ममा जे होस् यो इयरभित्रमा कम्प्लिटली तपाईँको सिनेमाले कति व्यापार गर्यो, जो जो प्रड्युसर इन्भल्भ हुनुहुन्छ। अझै मैले भन्छु अहिलेको बेसमा के भइरहेछ भन्दाखेरि सिनेमा धेरै विदेशमा बस्ने साथीहरूले नै इन्भेस्ट गरेर फिल्म बनिरहेछ। तर सिनेमा भनेको कुरा यस्तो, मैले अघि नै भनेको कि रिस्क फ्याक्टर बढी हुन्छ भने तपाईँको सिनेमा बनाएर त्यो अगाडि जो बसेर जसले अगाडि सरेर उसले फिल्म बनाउँछु भनेर अगाडि गयो, त्यो व्यक्ति र पछाडि बसेर पैसा लगाउने व्यक्तिको बिचको रिलेसन पनि बिग्रिरहेको थियो आर्थिकको कारणले। तर अब बक्स अफिस आएपछि के हुन्छ भने ट्रान्सपेरेन्सी क्लियर हुन्छ क्या। हो, मैले सिनेमा लगाएको थिएँ, मैले पैसा लगाएको थिएँ, मेरो सिनेमा चल्यो, यति दिन चल्यो, तर यति पैसा कमाएछ भन्ने कुरा ब्ल्याक एन्ड व्हाइटमा उहाँहरूले पाउनुहुन्छ। यसले गर्दाखेरि पैसा लस हुनु अथवा बेनिफिट हुनु आफ्नो ठाउँमा छ, तर रिलेसनसिपमा पनि तपाईँको बिचमा फाटो आउँदैन। यो कुरालाई मैले विश्वास
भनेपछि यो काहीँ न काहीँ चाहिँ प्रड्युसरहरूको लागि पनि राम्रो हुन्छ।
एकदमै राम्रो।
यो राम्रो भयो, आर्थिक कुराहरू, ट्रान्सपरेन्सीका कुराहरू आयो।
तपाईँलाई सिधै भन्छु नि म, तपाईँले जस्तै मैले के म तिम्रो होइन र भन्ने सिनेमा 96 हलमा एकैचोटि रिलिज गरेको थिएँ। मैले 96 हलमा 96 जना मान्छे मैले पठाउन सक्दिनँ नि, होइन?
सक्नु
भनेपछि मैले त अब त्यो हलबाट हुन सक्ला सबैले मलाई राम्रो हिसाब किताब दिनुभयो होला, तर पनि कहाँ के भयो भन्ने कुरा सधैँ शङ्का उब्जिन्थ्यो हो।
हो,
त्यसले गर्दाखेरि एउटा प्रड्युसरले मेरो सिनेमाले यति नै गरे होला त, जम्मा यति हिसाब आयो भन्ने कुरा, किनकि जबसम्म एउटा ट्रान्सपेरेन्सी, एउटा अथेन्टिक हिसाब तपाईँको डाटा तपाईँको हातमा आउँदैन, त्यहाँ कन्फ्युजन निक्लिरहन्छ। त्यसले गर्दा अबको दिनमा त्यो बोल्ने ठाउँ रहँदैन। अबको दिनमा एउटा नयाँ टेक्नोलोजीले, एउटा सफ्टवेयरले त्यो चिजलाई तपाईँको एउटा चाहिँ डाइरेक्ट तपाईँ पहिला आफ्नो एप्स हुन्छ, त्यसमा चाहिँ तपाईँको पासवर्ड र एउटा युजर नेम राखेर, आइडी राखेर तपाईँ चाहिँ लाइभ हेर्न सक्नुहुन्छ, मेरो कतिवटा टिकट काट्यो भनेर भइरहेछ भनेर।
के भइरहेछ भने
त्यो चाहिँ नि केही दिनभित्र पहिला अब काठमाडौँ सकिन्छ, अनि त्यसपछि उपत्यका बाहिर हामी जाँदैछौँ।
उपत्यका बाहिर।
र यो दुइटाको बिचमा मैले भने नि जस्तै कि लगानीकर्ता र निर्माता अथवा डिस्ट्रिब्युटरको बिचमा ट्रान्सपेरेन्सी हुन्छ, त्यसको सँगसँगै निर्माता र सिनेमा हलको बिचको र डिस्ट्रिब्युटरको बिचको पनि ट्रान्सपेरेन्सी हुन्छ। र त्यो मात्रै होइन, यसबाट अर्को बेनिफिट भनेको राज्यलाई छ। राज्यले, हामी फिल्म इन्डस्ट्रीले जब ट्याक्स तिर्छौँ अनि राज्यलाई ट्याक्स तिरेपछि अनि बल्ल हामी बेनिफिट माग्न सक्छौँ। अब के के बेनिफिट छ त्यो फिल्म इन्डस्ट्रीलाई तपाईँहरूले दिनुहोस्।
भनेपछि ट्याक्स फ्रडलेन्ट नहुने सम्भावना घट्यो होइन, हुने सम्भावना घट्यो
यस ट्याक्स त तपाईँको 100% क्लियर, अहिले त अन लाइभ हेरिरहेको हुन्छ ट्याक्स अफिसले पनि।
भनेपछि एक्ज्याक्ट भने यो हुनुपर्छ र यसले प्रभावकारिता पाओस्।
अहिले बक्स अफिस जसरी अहिले फेसबुकमा लाइभ छ नि, यस्तै हुन्छ।
यो प्रड्युसरको पक्षमा मात्र नभइकन राज्यको सबैको पक्षमा छ र यथार्थ दर्शक श्रोताले पनि थाहा पाउनुहुन्छ कि वास्तविक बिजनेस कति भएको भनेर। 2 दिनमा 5 करोड भयो या 2 करोड भयो भन्नेतिर हामी झुकिनु पर्दैन।
राइट।
अब फेरि म प्रड्युसरकै माथि लाग्ने गरेको अर्को एउटा आरोपको कुरा गर्छु, आरोप अथवा हामीले देखेको पनि। सो नेपालमा 1-2 एक्टर अथवा एक्ट्रेस बाहेक उहाँहरूको पारिश्रमिक एकदमै कम छ नेपाली सिनेमामा। त्यो जुन किसिमको उहाँहरूको स्ट्यान्डर्ड छ त्यसलाई मिटअप गर्न, त्यसलाई चलाइराख्न पनि 1-2 सिनेमा मात्रै खेल्यो भने वर्षमा त्यो पनि गाह्रो हुने देखिएको छ। यो चाहिँ किन उहाँहरूलाई पर्याप्त चाहिँ दिन सकिँदैन पारिश्रमिक? फेरि यो बिजनेस कम भएको कारणले अथवा मार्केट कम भएको कारण मात्रै हो कि प्रड्युसर धेरै नाफा चाहन्छ?
होइन, तपाईँले जुन पहिला कुरा राख्नुभयो मार्केट को व्यक्तिलाई किन्दाखेरि, जस्तै एउटा हर्स रेसिङमा पनि मैले त्यति खेलेको त छैन, सुन्छु मैले, जुन घोडा टपमा जान सक्छ त्यसैको पछाडि सबैले पैसा लगाउने हो, होइन? गेममा पनि यो हर्सले पक्कै जित्छ, मलाई बेनिफिट दिन्छ भन्ने हो। त्यो प्रड्युसर पनि एउटा बिजनेसम्यान हो, उसले जसको पछाडि पैसा लगाउँछ रिटर्न कति आउँछ, उसको फ्यान फलो कति छ, दर्शकले उसलाई कतिको मन पराउँछ, मार्केटमा उसको डिमान्ड के छ, त्यो सबै रिसर्च गरेपछि मात्रै एउटा सिनेमाको पैसा भनौँ न उसलाई उसको पारिश्रमिक त्यही हिसाबले दिने हो निर्माताले। र अर्को कुरा, जब बाहिरबाट रिटर्न हुन्छ, बजार ठुलो हुन्छ, पैसा चाहिँ निर्माताको रिटर्न ब्याक हुन्छ भने डेफिनेटली उसले पैसा दिन तयार छ। तर मार्केट सानो छ, त्यति रिटर्नै हुँदैन भने उसले कसरी पैसा दिन्छ? त्यसले गर्दाखेरि अहिले मार्केट खोज्न मैले लागिरहेको छु। जस्तै इन्डियाको पनि नर्थ बेल्ट जति पनि छ इन्डियाको, दार्जिलिङ, सिक्किम, मेघालय, आसाम, होइन, यता देहरादुन, यहाँ नेपाली मूलका नेपाली भाषीको व्यक्तिहरू हुनुहुन्छ। त्यस कारणले हाम्रो त्यो मार्केट पनि नेपाली फिल्मको हो र त्यहाँ पनि पहल गर्नुपर्छ भनेर अहिले यो सेन्सरको प्रब्लमले गर्दाखेरि त्यहाँ सिनेमा हामीले सेम टाइम रिलिज गर्न नसकेको हो। र अहिले हामी मुम्बईसम्म पुगेर, म प्रड्युसर एसोसिएसनको प्रेसिडेन्ट भएर आएपछि मुम्बईसम्म पुगेर मैले सेन्सर बोर्डसँग नि यो कुरा गरिरहेको छु ताकि सेन्सर फास्ट भइदियो भने एट ए टाइम हामीले फिल्म रिलिज गर्न सक्नु पऱ्यो भनेर त्यो खोजिरहेको छौँ।
यसैमा मेरो थप प्रश्न, जस्तो हामी विदेशमा बस्ने नेपालीहरूको लागि एकादुई जो जस्तो यहाँहरू जस्तो आर्टिस्टहरू आउँदाखेरि सिनेमा लिएर आउनुहुन्छ, त्यस्ता सिनेमाहरू मात्रै हेर्न पाइन्छ। तर कतिपय सिनेमा जसको ट्रेलर अथवा टिजर हेरेर हामीलाई हेर्न मन लाग्दाखेरि पनि नजिकको सिनेमाघरमा त्यो चल्दैन विदेशमा, होइन? के सम्भावना छ, के भइदियो भने भोलिका दिनमा कमसेकम ठुलो जमातमा रहेका नेपालीहरूको ठाउँमा चाहिँ यहीँको स्थानीय विदेशमा पनि त्यो सिनेमाघरमा नेपाली सिनेमा चल्न सक्छ? कसले के पहल गर्नुपर्छ?
एक्ज्याक्टली मैले त्यही कुरामा आउँदै थिएँ। जस्तै अहिले इन्डियाको कुरा भयो, त्यसपछि म बर्मासम्म जाँदैछु। बर्माको म्यानमारमा 7 लाख नेपाली एक ठाउँमा हुनुहुन्छ भने उहाँहरूलाई नेपाली फिल्म किन नदेखाउने? त्यसको लागि सिस्टम छ। त्यहाँको फिल्म डेभलपमेन्ट बोर्ड र हाम्रो Nepal film producer association, Nepali film development बोर्डको संयुक्त प्रयासमा हामी त्यहाँसम्म पुग्ने प्रयासमा छौँ। यहाँबाट फर्केपछि सम्भव म छिटै बर्मा जान्छु। त्यसको सँगसँगै अब रह्यो कुरा युरोप, युनाइटेड स्टेट, अस्ट्रेलिया, यो ठाउँ ठाउँमा आफ्नो पहलमा, आफ्नो पर्सनल व्यक्तिगत रिलेसनमा सिनेमा गइरहेछ।
हजुर, भन्दैन।
यसरी सिनेमाको मार्केट बन्दैन। सिनेमाको मार्केट बनाउनको लागि प्रोफेसनल व्यक्ति जबसम्म उत्पन्न हुँदैन, जस्तै मैले भने नि म घुम्दै आइरहेको छु, जहाँ मैले टाइम मिल्छ यसो साथीहरूले लगाउन सिनेमा भन्यो भने सिनेमा देखाइरहेको छु, नत्र भने म त्यत्तिकै फर्केर गइरहेको छु। भन्दाखेरि कारण के हो त भन्दाखेरि यहाँ बस्ने साथीहरूले अथवा कुनै पनि मुलुकमा हुनुहुन्छ उहाँ साथीहरूले यसलाई बिजनेसको रूपमा हेरिदिनु भयो भने, यसलाई सिनेमाको कुन मितिबाट सिनेमा हामीले रिलिज डेट तय गर्छौँ नेपालमा, सेम डेटमा यहाँ पनि सिनेमा डेट राख्ने र सिनेमाको चाहिँ के गर्ने भने एउटा डिस्ट्रिब्युसन कम्पनी यहाँ खोल्ने र सबै सिनेमा हलहरूमा चाहिँ टाइम लिने, बरु चाहिँ विकेन्डमा मात्रै राख्ने कि विकडेजमा राख्ने कि कुन दिनमा यहाँको लागि ठिक हुन्छ त्यस्तो राखेर घर घरमा पुस सेल गर्दै जाने होइन। हो, बिगिनिङमा मार्केट बनाउनको लागि केही गुमाउनु पनि पर्छ, केही लस पनि अवश्य पनि हुन्छ, तर त्यो टाइमिङ के हो भने फलाना सिनेमा हलमा यो यो दिनमा नेपाली फिल्म लाग्छ है भनेपछि दर्शक स्वेच्छाले त्यहाँ जाने वातावरण पहिला सिर्जना हुनुपर्छ।
यसमा फेरि अब जस्तो विभिन्न सिनेमा ल्याउने अहिले सानसानो ग्रुपहरू छन्, उनीहरूको चिनजान पहुँचको आधारमा चाहिँ अलिकति नाम चलेको सिनेमाहरू चाहिँ उनीहरूको हातमा ल्याउने अथवा अर्को ग्रुप आएर बन्यो भने उसले नपाउने भन्ने हुन्छ कि हुँदैन? प्रड्युसर सङ्घले चाहिँ कतिको त्यसमा चाहिँ हेल्प गर्न सक्छ त्यस्तो बन्यो भने?
त्यो यस्तो हो, त्यो कस्तो हुन्छ भने राइट्सको कुरा हुन्छ कि जस्तै चाहिँ नि अब मैले जस्तै एकजना कसैलाई मैले अमेरिका राइट्स एउटा लिनुभयो भने अनि यो 50वटा स्टेटमा उहाँहरूले 50जनालाई बेच्न सक्नुहुन्छ। यो बलिउडको पनि यही हुन्छ, एकजना कन्ट्री राइट लिन्छ अथवा स्टेट राइट लिन्छ उसले, होइन? त्यसपछि आएर अनि उसले अरूलाई बेच्ने हो राइट्स, किनकि उहाँले एउटा रकममा किन्नुभयो, अब सपोज फर इक्जाम्पल 50,000 US डलरमा युएस राइट्स किन्नुभयो भने उहाँले आफ्नो पैसा मात्रै उठाउनलाई पर स्टेटबाट 1,000 रुपियाँ उठाउनु पऱ्यो, एटलिस्ट उठाउनु पऱ्यो।
1000 एटलिस्ट चाहियो।
भनेपछि उहाँले के गर्नुहुन्छ भने कुनै स्टेटमा उहाँले चलाउनुहुन्छ 3,000 आउला, कहीँ 4,000 आउला, कहीँ 5,000 आउला भने अब कुनै स्टेटमा नेपाली त्यहाँ पिपुल अथवा कम्युनिटी कम छ, नेपाली दर्शक कम हुनुहुन्छ भने त्यहाँ 500मा दिने कि अथवा 600मा दिने, त्यो क्यालकुलेसन त उहाँले गर्नुहुन्छ।
उहाँले गर्नु
र एउटै सिनेमामा धेरै नकमाएर के हुन्छ भने यसलाई निरन्तरता कसरी दिने, नेपालबाट पनि सिनेमा आओस् र यहाँ पनि बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि एट ए टाइम नयाँ फिल्म हेर्न सक्ने वातावरण सिर्जना गर्नको लागि एकजना दुईजना अथवा कोही इस्ट कोस्टमा वेस्ट कोस्टमा अलग अलग कम्पनी खोलेर यो कम्पनीको थ्रुबाट जान सक्यो भने यो पर्मानेन्ट बिजनेसको रूपमा जान सक्छ। र आज यति धेरै नेपाली दर्शकहरू हुनुहुन्छ जसले नेपाली सिनेमा हेर्न मन पराउनुहुन्छ। हामी युट्युबमा एउटा एड राख्छौँ अथवा एउटा गीत राख्छौँ भने कान्छीकै चरीचट्ट परी भुरुरु भन्ने गीतले 4 दिनमा मिलियन पुगिसकेको थियो, होइन?
पुगिसक्यो
भन्दा यति धेरै चाहना र इच्छा राख्नुहुन्छ। र फेरि यो कुरा म भन्छु कि नेपालमा भित्र बस्ने दर्शकभन्दा यो इन्टरनेटको एक्सेस बाहिर भएको हुनाले यो सबै हेर्ने बाहिरको दर्शक हो म्याक्सिमम् रहेछ नि सिनेमा।
बाहिर, हजुर हेर्न मन त रहेछ नि त है।
तर त्यो एक्सेस हामीले दिन नसकेको हो, हामी कसैले आर्ट गर्न नसकेको होइन। त्यो भोलि एक दिन न एक दिन त बन्छ, आज नबनेको छैन। दुई चारवटा कम्पनीहरूले पनि ट्राई त गरिरहनु भएको छ। मैले भने नि त्यसमा एकजना भएर लाग्नुभयो भने त्यो तपाईँ असफल पनि हुन सक्नुहुन्छ। टिम भएर लागेपछि टिमले लस भए पनि थोरै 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 लस हुन्छ र एक दिन यस्तो दिन आउँछ कि नेपाली सिनेमा कुनै हलमा जसरी आज बलिउडको रिलिज भइरहेछ त्यसरी नै नेपाली सिनेमा लाग्ने दिन पनि आउँछ र त्यतिखेर फेरि कमाइको एउटा राम्रो बिजनेस पनि बन्न सक्छ।
दर्शकहरू, ओएसनेपाल हेरिराख्नु भएको छ। म हुँ एस बाबु सन्दिप। फिल्म मेकर आकाश अधिकारीसँगको यो विशेष अन्तर्वार्ता हामी सान फ्रान्सिस्को क्षेत्रबाट गरिरहेका छौँ। नेपालमा बिहानी भएको छ, यहाँ त साँझको रातिको 8 बजेको छ। अब हामी अन्त्य अन्त्यतिर आइसकेका छौँ। मेरो एउटा जिज्ञासा, यहाँ भ्रमणमा निस्किनुहुन्छ, यहाँ सिनेमा क्षेत्रमा लामो समयदेखि हुनुहुन्छ, यहाँसँग पैसा छ, प्रड्युसर हुनुहुन्छ, फिल्मको अनुभव छ, डिरेक्टर हुनुहुन्छ, कलाकारको बारेमा जानकारी छ, हलिउडमा बलिउडमा चिनजान छ, यहाँकै कम्पनी, म अरूको कुरा गर्दिनँ, यहाँकै कम्पनीले भोलिको दिनमा बलिउड अथवा हलिउडमा गएर काम गर्ने अथवा उहाँहरूसँग मिलेर कुनै प्रोजेक्ट गर्ने त्यस्तो सम्भावना निकट भविष्यमा छ कि छैन?
डेफिनेटली छ, किनकि मैले भने नि एउटा बुक लेख्नुहोस्, कसैले धेरै राम्रो सब्जेक्टमा एउटा बुक लेख्छ, त्यसले आफ्नो समय आफ्नो दिमाग भनौँ न खियाउँछ होइन, टाइप गरेर बस्छ, कम्प्युटरमा लेख्छ अथवा हातले लेख्छ, एउटा त्यसलाई समय मात्रै जाने हो भने जब त्यो चिजलाई त्यो बुकलाई जब सिनेमा बनाउँछु भन्ने बित्तिकै आर्थिकको कुरा आउँछ भने मैले एउटा राम्रो सिनेमा बनाउँछु भन्ने मेरो ड्रिम छ, सपना छ भने मलाई फाइनेन्सको पनि त्यत्तिकै आवश्यकता पर्छ। जुन कुरा मेरो मार्केटले गर्दाखेरि मैले नेपालको मात्रै मार्केट लिएर मैले सोचेको मेरो ड्रिमलाई म फुलफिल गर्न नसक्ला पनि, त्यस कारणले मैले चाइना, जापान र युनाइटेड स्टेटमा पनि मैले पहल गरिरहेको छु र धेरै लोकल यहाँका लोकल सिनेमा मेकरहरूसित मेरो कुराकानी भइरहेछ। छिटोभन्दा छिटो नै हामी त्यतातिर लाग्छौँ। लागेपछि एउटा आफ्नो ड्रिम मात्रै नभएर एउटा हुन्छ नि, म यो चिज गर्दैछु, म किन आएँ त यो फिल्डमा भनेपछि एउटा यो 14 के अरे 20-22 वर्षको टाइममा केही न केही प्रोजेक्ट र प्लान त अवश्य पनि छ नि, त्यो प्लानलाई फुलफिल गर्नको लागि पनि हामीलाई सपोर्ट चाहिन्छ। सपोर्ट भनेको नै कोलाबोरेसनमा जबसम्म दुईवटा देश दुईवटा कम्पनी मिलेर सिनेमा बनाइँदैन तबसम्म फुलफिल हुन सक्दैन र म त्यसमा एकदमै प्रयास छु। अहिले मेरो चाइना, जापान अनि युनाइटेड स्टेटमा पनि मेरो यो कुरा भइरहेछ।
हजुर, अब अन्त्यमा एउटा प्रश्न सँगै जोडिएको प्रश्न छ, दुईटा प्रश्न भनौँ अझ। आकाश अधिकारी संलग्न भएको, चाहे प्रड्युसर, डिरेक्टर अथवा एक्टर भएको सिनेमा जसले आर्थिक रूपमा सबैभन्दा धेरै व्यापार गरेको सिनेमा कुन हो? Honest answer. र आकाश अधिकारी संलग्न भएको सिनेमा सबै राम्रा छन्, किनभने आफ्नो छोराछोरी सबैलाई सब राम्रो लाग्छ, त्यो मध्येको तपाईँलाई सबैभन्दा मन परेको आफ्नो सृजना दुईटा नाम लिनु भने पनि।
सबैभन्दा पैसा कमाएको सब के अरे पैसा कमाएको राम्रो कलेक्सन गरेको सबलाई थाहा छ सिनेमा कोहिनुर हो।
कोहिनुर हो, तर एक्ज्याक्ट कति कमाएछ साथीहरू भन्न मिल्छ भने?
अब एक्ज्याक्ट त किनभने म प्रड्युसर होइन, मलाई पनि प्रड्युसर टिमले जे भन्यो त्यो चिज हेर्ने हो। त्यतिखेर बक्स अफिस थिएन, मैले आँकडा हेर्न नि सक्थिनँ। तर जुन किसिमले कमायो सिनेमा थिएटरका, किनकि म त्यसमा एकदमै प्रड्युसर जस्तै इन्भल्भ थिएँ। 3 वर्ष मैले टाइम दिएको त्यो सिनेमालाई, किनभने श्री कृष्णजी सँग मेरो रिलेसन राम्रो थियो। मैले सिनेमा बनाउँदै गएँ, आफ्नै कथा विषयवस्तु थियो, मैले त्यति नै मेहनत गरेँ, मुम्बईसम्म पुगेर मैले युनिट लिएर गएर सुट पनि गरेँ।
राम्रो थियो।
त्यसपछि फर्केर आएपछि जब श्रीजी हस्पिटलाइज हुनुभयो, उहाँले बोल्न सक्नु भएन, मैले लामो समयसम्म वेट गरेँ र उहाँले मलाई हल्का साउन्डमा हस्पिटलबाटै मलाई फोन गरेर आकाशजी मैले अब उहाँको डबिङमा उहाँकै आवाजमा डब गर्छु भनेर कुरिरहेको थिएँ, तर सिनेमा रिलिज गर्ने बेला आइसक्यो अनि उहाँले भन्नुभयो म अब आवाज दिन सक्दिनँ, मेरो आवाजमा प्रब्लम छ, तपाईँ आफ्नो आवाज दिनुहोस् भनेर मैले कोहिनुरमा मैले आफ्नो आवाज दिएको श्रीलाई। त्यो गर्दाखेरि 3 वर्ष इन्भल्भ भएँ। तपाईँले भन्नु प्रश्न राख्नु सही कुरा हो, कति कमाइ भयो भनेर, तर म तैपनि अझ म प्रड्युसर होइन, तर पनि हामीले 8, 10, 12, 14, 12 करोडको हाराहारीमा सिनेमाले गरेको हो। र अहिले के छ त्यो फेरि एक्ज्याक्ट डाटाहरू हुन् होइन, त्यसले गर्दाखेरि मलाई प्रड्युसरले दिएको, मलाई भनौँ न लिखितमा होइन मौखिकमा दिनुभएको डाटाहरू हो।
आफ्नो मन परेको, सन्तुष्ट भएको सिनेमा
मन परेको सन्तुष्ट भएको सिनेमा चाहिँ मेरो काठमाडौँ हो, किनकि काठमाडौँले मैले सब्जेक्ट कथामा, त्यसपछि डाइरेक्टरमा, बेस्ट मुभीमा मैले धेरै अवार्डहरू पनि लिएको छु।
काठमाडौँ।
चलचित्र विकास बोर्डले पनि बेस्ट मुभी भनेर पनि सिलेक्ट गर्यो। त्यसमा चाहिँ के भने आत्मसन्तुष्टि छ, त्यसमा यथार्थ कुरा छ। र जो पनि एउटा टिनेजर बच्चा बच्ची जसको नि घरमा छ भने उहाँहरूले एकचोटि सिनेमा काठमाडौँ हेर्नै पर्छ। किनकि मैले यो भन्न खोजेको होइन कि मैले जे भने त्यो कुरा उहाँहरूलाई थाहा नभएको होला भन्न खोजे होइन, तर पनि कति कुरा हामीले आफै बिर्सिरहेका हुन्छौँ। मेरो दायित्व के हो, मेरो कर्तव्य के हो। अहिलेको बेलामा पैसा पैसा पैसा, अनि हामी कम्पिटिसन गरेर दौडिरहेछौँ, फलाना नेता भयो म नि बन्छु अथवा फलानाले यति मिलियन कमायो म नि कमाउँछु भनेर दौडिरहेछौँ नि। त्यसको पछाडि हामीले हाम्रो फ्यामिलीलाई बिर्सिरहेछौँ कि परिवार भनेको सबैभन्दा ठुलो कुरा हो। जबसम्म परिवार, त्यसकारण हामी एकदम के अरे एउटा रिच छौँ के, यस कारणले कि नेपाल इस्टको भनौँ एसियन मुलुकमा चाहिँ अझ नेपाल, भारत अहिले जोइन्ट फ्यामिली बस्ने इमोसनल छ, त्यसले गर्दा नै हामी छौँ त्यहाँ।
परिवार र इमोसन छ।
आज जब त्यो हट्ने बित्तिकै अहिले हेरौँ जापान, कोरिया, अन्य देशहरूमा यति सुसाइड भइरहेछ, यो प्रब्लम भइरहेछ भनेको त्यो सबै ओभर वर्क र फ्यामिलीबाट टाढा भएर मनमा यति धेरै भारी हुन्छ, बिसाउने ठाउँ छैन कि। हामी अहिले नेपाल भन्ने बित्तिकै कि दिनभरि टेन्सन भएर आयो भने पहिला श्रीमतीलाई अथवा बच्चा बच्चीसँग बसेर सेयर गर्छौँ अनि त्यो मनको बोझ कम हुन्छ। त्यही भएर त्यस्तो किसिमको चलचित्र हो काठमाडौँ। त्यही भएर कहीँनिर ल्याक भइरहेछ कि त्यो एकदम इम्पोर्टेन्ट छ। र तपाईँले दुईवटा प्रश्न भन्नुभएको थियो, त्यसको साथसाथै म आफै एउटा जोड्न चाहेँ, तपाईँले कतै बिर्सिनु होला भनेर।
प्लिज।
अहिले यसको सिलसिलामा मैले हिजो मात्रै तपाईँहरू सबैले पनि हेर्नुभयो होला चलचित्र बाँधा मायाले। यो बाँधा मायाले असोज 5 गते काठमाडौँमा रिलिज हुँदैछ र चलचित्र मैले काठमाडौँमा मेरै स्टुडियो रेड स्टुडियोमै सिनेमा बनेका भए तापनि मैले कम्प्लिट सिनेमा हेर्न पाएको थिइनँ, टुक्रा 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 हेरेको थिएँ। जुन हिजो कम्प्लिट सिनेमा हेर्दाखेरि हामी सबैलाई सिनेमाले बाँध्यो र राम्रो लभ स्टोरी सिनेमा बनेको छ बाँधा मायाले। र यसमा निर्देशक सबीर श्रेष्ठ हुन् र यसमा नायक आर्यन अधिकारी, त्यसै गरी सृष्टि श्रेष्ठको नायिका र सिनेमाको कम्प्लिट सिनेमा एउटा राम्रो बनेको छ। र हिजो मैले हेर्दाखेरि डेफिनेटली लभ स्टोरी फिल्मले छुन्छ, आफ्नो भाइहरूले आफ्नो भतिजोहरूले मेकिङ गरेको सिनेमाले झन् नछुनु पर्ने होइन, तर पनि मैले हिजो बसेर हेर्दाखेरि अन्य अडियन्स सँगसँगै मेरो पनि आँखा रसायो। लभ स्टोरी फिल्मले यसरी छुनु भनेको एउटा राम्रो उत्कृष्ट सिनेमा बनेको छ।
त्यसको प्रेजेन्टेसन उत्कृष्ट छ भन्दै हुनुहुन्छ र
एक्ज्याक्टली प्रेजेन्टेसन र त्यसको कथा विषयवस्तु, आर्टिस्टले गरेको अभिनयको पार्टहरू होइन, निर्देशकले गरेको क्षमता।
सबै कुरा त्यसैले एउटा।
निर्देशक भाइ मेरो सबीर श्रेष्ठ हो, उसले मलाई लामो समय 8 वर्षसम्म मलाई मेरो सहायक असिस्टेन्ट भएर मलाई सहयोग गरेको हो र अहिले उसले राम्रो राम्रो सिनेमाहरू होइन आइदिरहेछ।
हजुर, हामीले वेस्ट नेपालमा पनि लगभग 3-4 दिन अगाडि नायक आर्यन अधिकारीसँग यसै विषयमा कुराकानी गरेका छौँ। दर्शकहरूले सर्च गरेर त्यो इन्टरभ्यू पनि हेर्न सक्नुहुन्छ।
डेफिनेटली
उहाँले पनि भन्नुभएको थियो, यहाँको नाम सम्झिनु भएको थियो, फर्स्ट ब्रेक दिनुभयो सिनेमामा होइन,
राइट, हो,
त्यसपछि उहाँले निरन्तर 5औं मुभी खेलिसक्नुभयो, 3टा बाहिर आएको छ। अनि मैले यही प्रश्न सोधेको थिएँ, ठिक छ तपाईँको नातेदार कोही हुनुभयो, ब्रेक पाउनुभयो, तर सस्टेन गर्नको लागि त आफ्नो क्षमताले गर्ने हो नि त, र उहाँले क्षमता देखाउनु भएको छ।
अफकोर्स।
यो चलचित्र बाँधामायाले पनि उत्कृष्ट भएको छ, कान्छी पनि राम्रो छ र काठमाडौँ पनि जहाँ जसरी पाएक मिल्छ यो चलचित्रहरू हेर्नुहोला भन्न चाहन्छु। र फेरि एकपटक आज विशेष कुराकानी हामीले गऱ्यौँ। आफ्नो अध्ययन फिल्मसँग सम्बन्धित अध्ययन मुम्बईमा सकेर 1996 देखि निरन्तर नेपाली सिनेमा क्षेत्रमा लाग्नुभएका, अब मैले एक शब्दमा मात्रै भन्छु, फिल्म मेकर आकाश अधिकारीसँगको यो विशेष कुराकानी थियो सान फ्रान्सिस्को अमेरिकाबाट। अन्तिममा मैले छुट्याएको भए दर्शकहरूलाई केही।
म यही अब धेरै कुराहरू आकाश अधिकारी भन्ने बित्तिकै हजुरहरूलाई कति साथीहरूले अथवा सबैलाई थाहा छ कहिलेबाट फिल्म इन्डस्ट्रीमा छ, कस्तो खालको व्यक्ति भनेर मैले केही भन्नु पर्दैन। र मेरो एउटा मात्रै उद्देश्य हो कि फिल्म इन्डस्ट्री र फिल्म भनेको इन्टरटेनमेन्ट र पैसा मात्रै नभएर यसले हाम्रो कला, संस्कृति, वेशभूषा, हाम्रो देशको टुरिज्म सेक्सनदेखि लिएर सबै कुरालाई बोकेको छ। एउटा सिनेमा विदेशमा लिएर आएर तपाईँले प्रदर्शन गर्दाखेरि आर्थिक मात्रै नभएर मैले मेरो देशलाई प्रमोट गरिरहेको छु, मेरो भाषा, कला, साहित्यलाई प्रमोट गरिरहेको छु र मेरो बच्चा बच्चीले आफ्नो भाषा आफ्नोपन बिर्सिरहेछन् भने उनीहरूलाई नेपाली यस्तो हुन्छ भनेर शब्दकोशबाट केही दिइरहेको छु भन्ने कुरा पनि तपाईँहरूले मनमा राखिदिनु होला। र नेपाली सिनेमालाई हुन त सधैँ हामी माया गर्नुहोस् माया गर्नुहोस् भन्छौँ, डेफिनेटली जब इन्टरटेनमेन्ट हो नेपाली सिनेमा र आकाश अधिकारीको सधैँको लागि एउटा लक्ष्य यही रहनेछ कि बेस्ट र उत्कृष्ट सिनेमा तपाईँहरूलाई कसरी दिन सक्छु भन्ने मेरो रहनेछ र म त्यो प्रयास सधैँ गरिरहन्छु। फिल्म इन्डस्ट्री जबसम्म परिवर्तन हुँदैन तबसम्म मैले अघि नै भनिसकेँ कि एउटा बेटर चिज बाहिर आउन सक्दैन। अब फिल्म इन्डस्ट्री परिवर्तन हुँदैछ, राम्रो राम्रो सिनेमाहरू बन्दैछ, तपाईँहरू सबैको साथ चाहिन्छ। बलिउड त्यसै बनेको होइन, सम्पूर्ण छरिएर बस्नुभएको Indian community, Indian society, Indian जनताले नै बलिउडलाई बलिउड बनाएको आज होइन, हलिउडसँग टक्कर गर्ने योग्य बनाएको छ। त्यस्तै नेपाली फिल्म इन्डस्ट्रीलाई पनि तपाईँहरू बाहिर बसेर पनि सपोर्ट र साथ दिनुहोला। नेपाल फिल्म इन्डस्ट्री पनि एक दिन तपाईँहरूको शिर ठाडो गर्ने सिनेमा अवश्य बन्छ।
हजुर, नेपाली फिल्म इन्डस्ट्रीमा यहाँ प्रत्यक्ष संलग्न हुनुहुन्छ, यसको बेटरमेन्टको लागि लिड गर्नुहोस्, परिवर्तनको लागि यहाँलाई शुभकामना छ। विशेष समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you, thank you so much.
आकाश अधिकारीसँगको यो कुराकानी सँगसँगै क्यामेरामा साथ दिने केशबहादुर कार्की अनि पछाडि रहने निरञ्जीलाई धेरै धेरै धन्यवाद दिँदै म सन्दिप बाबु पनि बिदा हुन्छु। हवस् त, नमस्कार। Thank you.